उता पछाडि गयो घर।
पनि घर छ नि त, सबमा पानी छ।
उसले घरमे बाल बच्चा है, समस्या नहीं छै। कथी खैतै पीतै? पानी जाहिमे गेल रहतै कथी खैतै खेतै? कुछो के समस्या देबे नहि करै सरकार। अब यसपालि घर बनाउनु, अर्को पालि बारिस।
यी पानी कखन से एलै?
ई पानी एलै 9 बजे से, अभी 1 बजे से, 1:30 बजे से, 3 घंटा 4-5 घंटा भए गेलै पानी।
घर पनि जान्छ।
तऽ बाल बच्चा कते दूर छै, हरेक चीजके दूर भए गेलै।
पुरै भाँचेर जाँदैछ त्यो।
कहिलेदेखि यस्तो भएको?
अहिले भर्खर 9:30 बजे त पानी आयो।
अभी 1 बजे छै।
घर डुबान भयो?
भइसक्यो डुबान।
कुनै राहत त्यस्तै किसिमको सामग्रीहरू?
सामानहरू गयो कि अब त्यो घरको के के छ, अब मलाई के थाहा, मम्मीले राख्नु भएको छ।
चौकी तरमे राख के गेलै नै,
सब सामान गइहाल्यो। त्यो अर्को उतापट्टिको घरको सब सामान गइहाल्यो।
बगायो?
बगाइदियो।
के नाम हो तपाईँको?
मेरो रिना सोनी।
नयाँ बजार पर्छ, त्यसमा पानी भन्नाले ढाँटसम्म पुग्न आँटेको छ नयाँ बजार।
यो हुलाकी सडकमा पनि हिँड्न अब
एकदम मेन त यही हो हुलाकी सडक भनेको, तर यसमा पनि लास्टै बिजोग छ अहिले। पैदल पनि मान्छेलाई तकलिफ छ हिँड्नलाई। कतिवटा हामीले यहाँ राहत बचाउ काम गरिरहेछौँ, 3-4 जनालाई यहाँ बचाएर लगेको छौँ ठाउँसम्म।
यो कुन खोला पर्छ?
यो लोहन्द्रा खोला।
यो कतिखेरदेखि यस्तो पानी आएको?
यो हिजोदेखि बढेको बढे बढेको बढेछ। यो बिहानसम्म ठिकै थियो, बिहानदेखि यता बढेको एक्कासी।
अहिले यो विराटनगर जाने अवस्था के छ?
विराटनगर सायद जान सकिँदैन अहिले।
किन?
पानीले गर्दा हिँड्न अप्ठ्यारो छ, गाडी त झनै जाँदैन। हामी आफ्नो अटो थन्काएर यहाँ बाढीको भन्नु नि सेवामा अहिले समर्पित छौँ हामी।
हजुर।
मोहम्मद।
के छ यो खोलाले कतिको समस्या बनाएको?
हजुर, धेरै मान्छेको घर पनि डुबेको छ कि घर सबै भएको छ पानी कि पानीले हाम्रो खोला बन्दै हुँदैन कि।
के छ राहत र उद्धारको लागि त्यस्तो केही प्रशासनबाट?
के अब भर्खर पानी अब दिन्छ कि के, अब के थाहा।
समस्या भइरहेछ।
समस्या हजुर, धेरै समस्या छ कि।
कति घर जति डुबानमा?
ए, कम्तीमा तपाईँको 80-90 घर डुबाउनु छ कि।
नमस्कार, म इन्सपेक्टर कविन्द्र कार्की, इलाका प्रहरी कार्यालय रङ्गेली को प्रमुखको रूपमा कार्यरत छु। हिजो र अस्तिदेखि र आजसम्मको अविरल वर्षाको कारण जताततै यत्रतत्र पानी त छ, त्यसमा पनि विशेष गरेर यो जहदा गाउँपालिका वार्ड नम्बर 4 मा अवस्थित यो लोन्द्रा खोलाको पुल, रामचोक स्थितमा यो लोन्द्रा खोलाको पुलमा बिहानदेखि बाढीले बगाएर लिएर आएका विभिन्न झार जङ्गलहरूले पुललाई ब्लक गरेर पुल माथिबाट पानी जाने अवस्था र त्यो पानीको फ्लो चाहिँ पुलभन्दा पूर्वतिरका गाउँहरू जस्तो धनपालथान गाउँपालिकाको वार्ड नम्बर 6 का धेरै बस्तीहरू डुबानमा परेको खबर प्राप्त हुनासाथ मेरो कमान्डमा 14 जनाको टोली।
यो राहत र उद्धारको कार्य कसरी भइरहेछ?
अहिले राहतको कार्यको लागि स्थानीय निकायका प्रतिनिधिहरूले केही जसको घरमा हिजोदेखि चाहिँ चुलो बल्न सकेको छैन त्यस्ता घरहरूमा केही भुजा चिउराहरू पठाउने कार्य गरिराख्नु भएको छ भने अन्य यो बहावलाई कम गर्न जुन पानी चाहिँ गाउँमा जमेको पानी बगेर जान फेरि पनि पुललाई नै क्लियर गर्नुपर्ने भएको हुँदा प्रहरी, स्थानीय व्यक्तिहरू र जेसिबी समेतको मद्दतले अहिले पुलमा अड्केका झार जङ्गलहरूलाई हटाउने काम भइरहेको छ र अहिले सहज रूपले पानी चाहिँ निकास पुलबाट भइरहेको अवस्था छ।
जस्तै दर्जनौँ परिवारहरू डुबानमा छन्, सयौँको सङ्ख्यामा डुबानमा भएका छन् घरहरू, तिनीहरूको व्यवस्थापनको लागि के भइरहेछ पहल?
हजुर, अहिले हामीले तिनीहरूको अभिलेखीकरण पनि गरिरहेका छौँ भनेदेखि अब स्थानीय निकायसँग समन्वय गरेर स्थानीय निकायमा पनि वडा स्तरसम्म हामीले दैव प्रकोप उद्धार समिति गठन गरिसकेका छौँ वडा अध्यक्षको संयोजकत्वमा र त्यो टोलीले अहिले अब सम्बन्धित पाएक पर्ने स्कुलहरू खाली खुल्ला र उच्चा चौरहरूमा त्यस्ता बस्तीहरूलाई लगेर त्यहाँ पुनर्स्थापना गर्ने र केही राहतहरू स्थानीय निकायले तयार गरेका राहतहरू वितरण गर्ने काम गर्नेछौँ।
धनपाल थान गाउँपालिकाका अध्यक्ष हरिलाल सिंह हामीसँग हुनुहुन्छ। के छ दाइ, यो धनपाल थान गाउँपालिकालाई यो बाढीले कस्तो किसिमको प्रभावित बनाएको छ?
प्रभावित पारेको छ भाइ। एक्कासी यो पानी हामीले नसोचे जस्तो चाहिँ आयो होइन। हाम्रो यहाँ 6 नम्बरको सहनी टोल पुरै चाहिँ नि 25-30 घरमा पानी पुरै पसेर बर्बाद छन्। यो बाँध के अरे बाटो पनि पुरै माथि उछलेर बाटो पनि कटान हुन थालेको छ। बाटोदेखि दक्षिणतिरको पनि 30-40 घर उसमा पनि पानी पसेको छ। पुरै कहाली लाग्दो अवस्था छ यो।
यो गाउँपालिकाले यसको लागि के पहल गरिरहेछ?
अब अहिले त बचाउ कार्यमा चाहिँ हामी सबै लागेका छौँ। प्रहरीहरू पनि छ, सुरक्षाकर्मी छ, हामी जनप्रतिनिधि, वाडाध्यक्षहरू सबैजना हामी मिलेर अहिले चाहिँ नि यो कसरी चाहिँ यसलाई बचाउ गर्ने, मानिसहरूलाई चाहिँ नि सुरक्षित ठाउँमा लाने भन्ने कुराहरूमा लागि परेको छ।
धन्यवाद।
बढी आएर त्यो लोन्द्राको छेउमा 20 घर र 70 घर सहनी टोल डुबानमा छ। रातिदेखि नै सबैको चुल्हा चौका बन्द छ। बिहान तटबान भाँचेर झन् यता के भन्छ एउटा डड्डी टोल र कदमा चोकदेखि उत्तर सबै डुबानमा परेको छ। अनि बिहानैदेखि यसमा जङ्गल झाड घाँस बाँसहरू अड्किएर यो पनि भत्किने अवस्था थियो। दुई दुईवटा बिहानैदेखि जेसिबी राखेर रङ्गेली थाना इन्सपेक्टर साहबको सहयोगमा, पुरै सुरक्षाकर्मीको सहयोगमा यो पुललाई जोगाउन हामी लागेका छौँ। र अगाडि यसै पालि निर्माण गरेको त्यो माटोको बाँधलाई त्यो बाँध दुई ठाउँमा कटेर रङ्गेली रोडमा पनि अहिले पुरा पानी टनाटन छ र गाउँहरू पनि पुरै डुबानमा छ।
कुन बाँध,
एउटा खोलाको छेउछेउमा यसै पालि एउटा बाँध बाँधेको थियो माटोको, धनपालथान 6 नम्बरमा लोन्द्रा खोलाको छेउछेउमा र बाँध लगाएको थियो।
कुन खोलाकोमा लगाइएको?
त्यो बाँध दुई ठाउँमा भत्किएर अहिले पुरा रङ्गेली रोडमा पनि थुप्रै पानी छ र चारवटा गाउँ पुरा डुबानमा छ। 150 भन्दा बढी घर डुबानमा छ। मैले जिल्ला प्रशासन कार्यालयमा पनि फोन गरेको थिएँ, रेड क्रस सोसाइटीमा गरेको।